कृषकहरूलाई व्यावसायिक परिचय पत्र वितरण गर्दै गण्डकी प्रदेशका भूमि व्यवस्था तथा कृषि विकास मन्त्री लेखबहादुर थापाले गण्डकी प्रदेश सरकारले पनि किसानहरूलाई परिचय पत्र वितरण गर्नमा सहयोग गरेको बताउनुभयो। प्रदेश सरकारले किसानबाट उत्पादन भएका कृषिजन्य सामग्रीको बजार व्यवस्थापनमा सहयोग गर्ने प्रतिबद्धता पनि जनाउनुभयो। प्रदेश सरकारले अझै पनि कृषकहरूलाई बीमा गराउन अनुरोध गरिरहेको भए तापनि कृषकहरूले अझै पनि पशु बीमा गर्न ढिलो गरिरहेको बताउँदै पशु बीमा गरी सरकारलाई प्रदान गरेको सुविधा उपभोग गर्न आग्रह समेत गर्नुभयो।
पालनको सिलसिलामा हामी अगाडि बढिरहेका छौँ, तर यो धीमा गतिमै अगाडि बढेको छ। तर मलाई लाग्छ यो काम जसरी अगाडि बढाइएको छ, अब तीव्र गतिमा, तीव्र गतिमा चाहिँ अगाडि बढ्ने स्थिति मैले देखिरहेको छु। यो सुरुवात भएको हुनाले धेरै कथा हुन सक्छ। हामीले पहिलेको कार्यविधिलाई पनि संशोधन गरिसकेका छौँ। 8वटा प्रकृतिको वर्गीकरणबाट अहिले 5वटा प्रकृतिको वर्गीकरणमा हामीले यसलाई संशोधन गरेका छौँ। स्थानीय तहबाट कार्यक्रम थालनी भइरहेको अवस्था छ र त्यसको एउटा महत्त्वपूर्ण एउटा विशिष्टको कार्यक्रमको रूपमा आज हामीले यहाँबाट खडाउ गरेका छौँ।
पोखरा महानगरपालिकाका मेयर मानबहादुर जीसीले पोखरा महानगरले नेपालमै पहिलो पटक कृषकहरूलाई परिचय पत्र वितरण गर्न सफल भएको बताउनुभयो। परिचय पत्र मात्र नभई अब किसानले उत्पादन गरेका वस्तुहरूलाई महानगरभित्रै बिक्री वितरण गर्ने र महानगरले नै किसानको उत्पादनको मूल्य निर्धारण गर्ने पनि उहाँले बताउनुभयो।
अब किसानहरू पनि कम छैनन् है, उनीहरूको पनि आफ्नो परिचयका साथ अगाडि बढ्न सक्नेछन् र आफ्नो व्यवसाय गर्न सक्नेछन् भनेर पोखरा महानगरपालिकाले यो कार्य थालनी गरेका छ। र यो पोखरा महानगरपालिका यसो महानगरपालिका हो, 753वटा पालिकामा आफ्नै खालको ऐन कानुन बनाएर, आफ्नो ऐन कानुन बनाएर संस्थागत रूपमा किसानहरूलाई सम्मान गर्ने महानगरपालिका पनि हो।
कार्यक्रममा बोल्दै राष्ट्रिय व्यावसायिक पशुपालन तथा दुग्ध उत्पादन कृषक समाज गण्डकी प्रदेशका संयोजक दीपक तिमिल्सिनाले किसानहरूले लामो समयपछि आफ्नो परिचय पत्र प्राप्त गर्न सफल भएको बताउनुभयो। परिचय पत्र नहुँदा लकडाउनको समयमा निकै शास्ति खेप्नु परेको र अब त्यस्ता समस्याहरू किसानले झेल्नु नपर्ने पनि उहाँको भनाइ छ।
यो कागजबाट पनि वञ्चित थियौँ, यो परिचय पत्रबाट पनि वञ्चित थियौँ। हामीले तन्त्रका नाममा लोक लड्यौँ, गणतन्त्र लड्यौँ, तर किसानका आन्दोलन, किसानका समस्या र किसानका मर्मभित्र हामी आजसम्म लड्न सकेका थिएनौँ। गण्डकी प्रदेश पोखरा महानगरपालिकाले एउटा शुभारम्भ गरेको छ। यो शुभारम्भको श्रेय सम्पूर्ण पोखरा महानगरपालिका र सम्पूर्ण गण्डकी प्रदेशका तत्त निकायलाई म धन्यवाद दिन चाहन्छु।
त्यस्तै भट्टराई पोल्ट्री फार्मका तेजबहादुर भट्टराईले आफूले कृषि क्षेत्रमा लागेको 30 वर्ष पछि बल्ल परिचय पत्र पाउँदा निकै खुशी लागेको बताउनुभयो।
हामीले अहिले मैले 32 वर्ष यो पोल्ट्रीमा काम गरिसकेँ। 32 वर्षसम्म हामीले कृषक भनेर चिनेकै थिएन। हामी व्यक्तिगत रूपमा हामी माथिल्लो तहका सरकारी कर्मचारी अथवा ठुला राजनीतिक व्यक्तित्वहरूकहाँ हामी कहाँ गएर यसो यसो पऱ्यो, समस्या पऱ्यो भनेर भन्थ्यौँ। हाम्रो आवाज सुनिन्थेन, हाम्रो नाम परिचय पहिचानेको थिएन। आज जुन किसिमले हामीलाई किसानलाई पहिचान दिलाउनु पोखरा महानगरपालिकाले असाध्यै हामी कृतज्ञ छौँ, हामी खुसी छौँ।
पटक पटक सरकारसँग हार गुहार गरेका किसानले ढिलै भए पनि पोखरा महानगरपालिकाले परिचय पत्र वितरण गरेकोमा निकै खुशी भएका छन्। एबीसी रिपोर्टर गीता राणा मगर, पोखरा।